Hey guys, welcome to back my new vlog and कि मानबहादुर भ्लग। स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। अनि आज चाहिँ म सिन्धुपाल्चोक टु काठमाडौँ केटिएम, आज चाहिँ म सिन्धुपाल्चोकबाट केटिएम जाँदैछु। अनि म चाहिँ आज केटिएम चाहिँ के गर्नु जाँदैछु भन्दा मेरो दिदी हुनुहुन्छ, दिदीलाई भेट्न जाँदैछु। दिदीको खुट्टा चाहिँ बिरामी हुन्छ, त्यही भएर दिदीको उपचार गर्नुपर्छ। दिदीको उपचारको लागि चाहिँ म दिदीलाई भेट्न जाँदैछु। सो गाइज, के कस्तो लाग्छ भिडियो? आजको भिडियो चाहिँ मेरो बारबिसे बजारदेखि सुरु हुँदैछ केटिएमसम्म। अनि म चाहिँ अब चाहिँ हिँड्दैछु, भर्खर बारबिसे बजार आइपुग्नु लाग्यो गाइज। ल यही हो। अनि अब चाहिँ म गएर कपाल काट्छु बारबिसेमा। त्यसपछि चाहिँ म बजार खाजासाजा खाएपछि चाहिँ म बस चढेर केटिएमतिर लाग्छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको मायाले म यहाँसम्म छु, thank you so much. अनि मेरो चाहिँ 300 सब्सक्राइबर चाहिँ पुग्नु लागेको छ। अनि 1K छिटै पुऱ्याउनु पर्ने हुन्छ। तपाईँहरूको हातमा छ, यो चाहिँ पुऱ्याउनु हुन्छ कि नै थाहा छैन। अनि म चाहिँ जाँदैछु अहिले चाहिँ छोटो छोटो क्लिपहरू भिडियोहरू बनाउँदै जाँदैछु है त गाइज। अनि कस्तो लाग्छ भनिदिनु होला, लास्टसम्म हेरिदिनु होला। अनि म चाहिँ अहिले तल बजारतिर हिँड्दैछु गाइज, बारबिसे बजारतिर। अनि म चाहिँ बजारमा गएपछि देखाउँछु तपाईँहरूलाई। म चाहिँ अहिले हिँड्दैछु मास्तिरै, सक्नुहुन्छ यस्तो छ अवस्था। ल गाइज, ल गाइज, मैले चाहिँ कपाल काटिसकेँ, हेर्न सक्नुहुन्छ। बारबिसे बजारमा आइपुगिसकेँ गाइज म, हेर्न सक्नुहुन्छ। ल गाइज, म चाहिँ अब खाजा खाएर त्यसपछि म गाडीमा चढेर बारबिसे जाँदैछु। ल गाइज, हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ अहिले बारबिसेको पुलमा छु। ल देख्न सक्नुहुन्छ झन्डा यहाँ छ, खोला यता छ, ल यत्रो ठुलो खोला छ, बारबिसे यता छ। ल गाइज, म चाहिँ बारबिसेको पुलमा छु, देख्न सक्नुहुन्छ बारबिसेको पुल। सो गाइज, गाडीमा चढियो फाइनली। अलराइट गाइज, अब चाहिँ मैले भिडियो गर्न फेरि मेरो भोइस आउँदैन गाइज, किनभने यहाँ गीत बज्छ नि त। ल गाइज, हिँड्नु लाग्यो, म काठमाडौँ जानुपर्ने हुन्छ। सिन्धुपाल्चोक टु काठमाडौँको यात्रा छ मेरो आज गाइज। हेर्न सक्नुहुन्छ गीत बजेर केही सुन्दैन गाइज। मान्छेहरू पनि धेरै छ, रमाइलो कस्तो हुन्छ हेरिदिनु होला। ल है त गाइज। ल गाइज, हामी चाहिँ बारबिसेबाट चाहिँ 9:30मा हिँडेको। अब त्यहाँ कति घन्टामा कति बजी पुग्छ हेरौँ है त गाइज।
भन्नेवाला छु तपाईँहरूलाई। यहाँबाट 9:30मा हिँडेको। ल गाइस, हिँडिसकेको छ हामी चाहिँ, हिँडिसकेको छौँ हामी चाहिँ बारबेसेबाट काठमाडौँ। ल गाइस, हेर्न सक्नुहुन्छ यो कत्रो ठुलो घर। मैले आजै देखेको गाइस यत्रो घर। काठमाडौँ छिरियो हो है। यो घर चाहिँ आज देखेँ मैले गाइस। I'm Kathmandu. ल गाइस, हेर्न सक्नुहुन्छ। कस्तो राम्रो घर। अहिले चाहिँ कति, 12 बजिसक्यो गाइस। हामी त्यहाँ 9 बजी हिँडेको, यहाँ 12 बजिसक्यो। आइपुग्नु लाग्यो। ल गाइस, 1 बज्न लागिसक्यो। अलराइट गाइस, अहिले चाहिँ म काठमाडौँ आइपुगिसक्यो। 5 घन्टाको यात्रामा चाहिँ म काठमाडौँ आइपुगिसक्यो। 5 घन्टा लाग्यो गाइस। 9 बजी हिँडेको, यहाँ 3 बजी आइपुग्यो। ल गाइस, यता भेटिसक्यो, खाजा खाँदैछ अहिले चाहिँ। ल गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई like, comment and share, subscribe गरिदिनु होला। Thanks for watching this video. ल हस् त, बाई बाई गाइस।